सो अब चाहिँ हामीले चाहिँ सर्टकट किजहरूको बारेमा चाहिँ कुरा गर्छौँ अनि यो बनाउनको साथ चाहिँ यसपछि चाहिँ हामीले सबै अब डिजाइन्सहरू कसरी बनाउन सकिन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु। अनि साइड बाई साइड चाहिँ हजुरले पनि त्यो डिजाइन चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तर त्योभन्दा सुरुमा चाहिँ हजुरहरूलाई अलिकति सजिलो गराउनको लागि चाहिँ यो जुन मैले सर्टकट किजहरूको बारेमा भन्न गइरहेको छु यसलाई चाहिँ हजुरले कपीमा पनि नोट डाउन गर्न सक्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, मैले बेला बेला जुम आउट गर्छु, जुम इन गर्छु होइन, यस्तो कामहरू गरिरहेको हुन्छु। अब यसको लागि चाहिँ कुनवाला सर्टकट के युज हुन्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु है त। सो मैले चाहिँ स्क्रिनमा पनि टाइप गरिदिन्छु, जसले गर्दा चाहिँ हजुरहरूलाई पनि अलिकति सजिलो हुन्छ है। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ जुम इन भनेको चाहिँ के हो भन्दा चाहिँ हजुरको सिटिआरएल प्लस अनि प्लस थिच्नुहोस् है त। हजुरले कन्ट्रोल प्लस प्लस गरेपछि चाहिँ हजुरको चाहिँ जुम इन हुन्छ। त्यसपछि चाहिँ हजुरको अब जुम आउटको कुरा हुन्छ। अब जुम आउटको कुरा गरिराख्दा चाहिँ के हुन्छ भन्दा चाहिँ कन्ट्रोल प्लस प्लस भनेको जुम इन भयो, कन्ट्रोल प्लस माइनस भनेको चाहिँ हजुरहरूको जुम आउट भयो है त। यो हजुरले म सँगै सँगै पनि ट्राई गर्न सक्नुहुन्छ आफ्नो पिसीमा गएर सिटिआरएल अनि प्लस एकैचोटि थिच्नुभयो भने जुम इन हुन्छ, सिटिआरएल र माइनस थिच्नुभयो भने चाहिँ हजुरको जुम आउट हुन्छ है त। अब त्यसपछिको अर्को कुरा छ हजुरको चाहिँ मैले भनिदिन्छु ग्रुपिङ्सको बारेमा है त। सो ग्रुपको लागि चाहिँ हजुरहरूले के गर्नुहुन्छ भन्दा चाहिँ ग्रुप्सको लागि चाहिँ सिटिआरएल प्लस जी है त। सो ग्रुपको लागि चाहिँ सिटिआरएल प्लस जी गर्छौँ। सो अब ग्रुप भनेको के हो भन्ने चाहिँ हजुरहरूलाई कन्फ्युजन भयो होला। सपोज हामीसित चाहिँ यति दुई तिनवटावटा केही अब्जेक्ट्सहरू छ होइन, अब हामीले के गर्नु छ भनेपछि चाहिँ यिनीहरूलाई सँगै चाहिँ हामीले लैजानु छ क्या। अब यहीँ लयमा सपोज अब यही तरिकाले हामीले यही कुरालाई यहाँ यसरी इन्सर्ट गर्न पर्यो अरे, तर अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कि मैले इन्डिभिजुअल्ली यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ कि, तर जसले गर्दा चाहिँ यो अलिकति गाह्रो हुन्छ अथवा यसरी ड्र्याग गरेर सेलेक्ट गर्नुपर्छ। तर यदि हामीले यो पुरैलाई यसरी सेलेक्ट गरेर किबोर्डमा गएर सिटिआरएल र जी थिच्यौँ भने चाहिँ यो चाहिँ ग्रुप हुन्छ। अनि हजुरले यहाँ देख्न सक्नुहुन्छ कि अनग्रुप भनेर लेखेको चाहिँ एउटा ग्रुप भइसकेपछि चाहिँ यो एज अ सिङ्गल कम्पोनेन्ट हुन्छ है। पहिला चाहिँ यो एकुन्टा अब्जेक्ट थियो होइन, पहिला चाहिँ यो एकुन्टा अब्जेक्ट थियो, अब चाहिँ यो के छ भन्दा चाहिँ सिङ्गल सिङ्गल अब्जेक्ट छ है त। सो यसलाई चाहिँ हामीले चाहिँ ग्रुपिङ भन्छौँ, कन्ट्रोल र जी। अब हजुरले देख्न सक्नुहुन्छ मैले यसलाई ग्रुप त गराएँ होइन, यसरी अब मन परी ग्रुप त गराएँ। अब ग्रुप गरिसकेपछि चाहिँ हामीले के जान्न पर्यो, अनग्रुप गर्न जान्न पर्यो है, हो किन आफूले भन्नुहोस् त, अनग्रुप गर्न जान्न पर्यो। अब अनग्रुप गर्दा CTRL plus plus shift plus G गर्नुभयो भने चाहिँ अनग्रुप हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ एउटा ग्रुपमा छ, मैले किबोर्डमा चाहिँ सिटिआरएल सिफ्ट र जी थिचेछु, यो चाहिँ अनग्रुप भयो। अब के भयो, फेरि चाहिँ सिङ्गल सिङ्गल कम्पोनेन्ट्स भयो है त। सो यही अनुसार चाहिँ हजुरहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई चाहिँ मैले डुप्लिकेसनको बारेमा भनिदिन्छु। सो डुप्लिकेसन गर्नको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ डुप्लिकेसनको लागि हजुरले के गर्ने भन्दा ड्र्याग प्लस अल्ट। सो यो भनेको के हो भन्दा चाहिँ हजुरको कुनै पनि एउटा अब्जेक्ट छ है त। लेट चाहिँ अहिलेको लागि एउटा रेक्टेङ्गल अब्जेक्ट छ। अब के गर्ने भन्दा चाहिँ सेलेक्सन टुलले यसलाई सेलेक्ट गर्नुहुन्छ होइन। अब हामीले यसको डुप्लिकेट गर्नको लागि के गर्छौँ भन्दा चाहिँ यसलाई यहाँ छोपेर यसरी ड्र्याग गऱ्यौँ भने, माउसले ड्र्याग गऱ्यौँ भने अनि किबोर्डमा चाहिँ अल्ट छोपेको छोपै गर्नुपर्छ है ड्र्याग गर्न अगाडि। अनि अल्ट छोप्दै हजुरले यसरी ड्र्याग गर्नुभयो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ डुप्लिकेट चाहिँ क्रिएट गरिदिन्छ होइन। सो हजुरले चाहिँ यो आफै पनि ट्राई गर्न सक्नुहुन्छ है, किबोर्डमा अल्ट थिचिराख्दै अनि ड्र्याग गर्नुहोस्, अल्ट चाहिँ हजुरले थिचेको थिचै चाहिँ हुनुपर्छ है। अनि त्यसपछि हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले बेला बेलामा एकैचोटि यसरी दुईटा कसरी सेलेक्ट गरिरहेको छु भन्ने चाहिँ हजुरलाई होला है त। सो के गर्छौँ भन्दा चाहिँ हामीले यदि मल्टिपल सेलेक्सन गर्न छ भने, मल्टिपल सेलेक्सन गर्न छ भने चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ shift plus click. So shift क्लिकले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो मल्टिपल सेलेक्सनलाई चाहिँ यसले अलाउ गर्छ है। यो कुरा चाहिँ हजुरले फेरि आफैले पनि इक्जाम्पल हेरेर चाहिँ गर्न सक्नुहुन्छ। हामीले चाहिँ एउटा इलिप्स बनाएको छौँ अनि त्यसपछि हामीले चाहिँ एउटा रेक्टेङ्गल बनाएको छौँ होइन। यो चाहिँ हामीले यसरी बनाएको छौँ। अब हामीले चाहिँ यसलाई पनि सेलेक्ट गर्नु पर्यो, किबोर्डमा सिफ्ट थिच्नुहोस्। किबोर्डमा सिफ्ट थिचेपछि सकेपछि चाहिँ यो अब हजुरले इलिप्समा यसरी टच गर्नुभयो भने चाहिँ यो चाहिँ दुईटा चाहिँ एज अ मल्टिपल सेलेक्ट चाहिँ एकैचोटि हुन्छ। अनि हजुरले यसरी मजाले ड्र्याग गर्न चाहिँ सक्नुहुन्छ है त। सो यसको यो कुराहरू चाहिँ हजुरले आफै पनि ट्राई गर्नुपर्ने हुन्छ है, ट्राई नगरेसम्म चाहिँ चिनिन्न। अनि त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ अनि यहाँ मल्टिपल सेलेक्सन भयो अनि डुप्लिकेसन भयो। अब मल्टिपल डुप्लिकेसनको लागि हजुरले के गर्न सक्नुहुन्छ, कन्ट्रोल प्लस डी।
यसले चाहिँ के गर्छ भन्दा मल्टिपल डुप्लिकेट गर्छ है। सो डुप्लिकेट भनेको कस्तो? डुप्लिकेट भन्नाले चाहिँ हजुरको इन्टायर जे कुरा भयो त्यही अनुसारले। Let's say अब हजुरले चाहिँ एउटा रेक्टेङ्गल गराउनु भयो, मैले फेरि रेक्टेङ्गलको इक्जाम्पल दिन्छु। अनि हजुरले चाहिँ के गर्नु भन्दा रेक्टेङ्गललाई यसरी ड्र्याग गरेर यहाँसम्म ल्याउनु भयो। अब हजुरलाई यहीँ रेक्टेङ्गल यहीँ हजुरले यति जो डिस्टेन्समा चाहिएको छ भने हजुरले जस्ट कन्ट्रोल डी गर्नुहोस्, त्यसपछि डी गर्नुहोस्। यस्तै गर्दै जाँदा चाहिँ हजुरहरूको जतिवटा पनि हजुरले मल्टिपल डुप्लिकेसन क्रिएट गर्नु छ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई सबै यति धेरै डुप्लिकेट गर्नु छ भने सबैलाई यसरी सिलेक्ट गर्नुहोस्, यसलाई यसरी अल्ट थिचेर यसरी डुप्लिकेट गर्नुहोस्, अनि यता यता सार्नको लागि कन्ट्रोल डी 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 डी। हजुरको जुन एक्सन हुन्छ नि हजुरको एक्सनलाई यसले डुप्लिकेट गरिदिन्छ कि हजुरले चाहे त्यो डिस्टेन्स होस् चाहे त्यो ग्यापिङ होस् जे होस्, यसले चाहिँ के गरिदिन्छ भन्दा मल्टिपल चाहिँ हजुरहरूको डुप्लिकेसनको काम चाहिँ गरिदिन्छ है त कन्ट्रोल डीले। सो यो हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, हजुरलाई चाहिँ बानी बसिहाल्छ है हजुरले डिजाइनहरू गराइराख्दा चाहिँ। अनि त्यसपछि हजुरहरूले भर्खर देख्नुभयो होला होइन, यो चाहिँ कता हो कता पुगाएको थिएँ कि मैले भर्खर यस्तो छोपेर कता हो कता पुगाएको थिएँ। अनि त्यसपछि के गर्न सक्नुहुन्छ, हजुरलाई यो आर्टबोर्डमा सेन्टर गराउनु छ भने CTRL plus center, CTRL plus 0 जुन कि सेन्टर गर्छ है। के गर्छ भन्दा चाहिँ यसलाई हामीले आर्टबोर्ड सेलेक्सन अथवा आर्टबोर्ड एक्सेस जे पनि भन्न सक्नुहुन्छ। यसलाई चाहिँ CTRL plus 0 है त। हजुरले डाइरेक्ट आर्टबोर्ड एक्सेस अथवा आर्टबोर्ड जहाँ छ जता कतै छ हजुरले चाहिँ कन्ट्रोल प्लस 0 गर्नुभयो भने चाहिँ हजुरको आर्टबोर्ड सेलेक्सन अथवा आर्टबोर्डमा चाहिँ हजुरहरूको आउँछ है त। सो यति कुराहरू चाहिँ यिनी चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट कुराहरू चाहिँ हजुरहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ धेरै टुल बारहरू छ होइन, हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। टुल बारहरूको आफ्नो सर्टकट छ। डाइरेक्ट सेलेक्सनको ए हो, सेलेक्सनको भी हो, अनि रेक्टेङ्गलको एम हो, इलिप्सको यल हो। यो चाहिँ हजुरहरूले आफैले पनि यस्तै हबर हबर गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। यिनमा हबर गर्दै हजुरले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ हजुरहरूले के भन्छ आफ्नो डिजाइन चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ है। अनि त्यसपछिको अर्को कुरा इम्पोर्टेन्ट के आउँछ भन्दा चाहिँ हजुरहरूको ब्रिङ फरवर्ड ब्रिङ ब्याकवर्ड है त। सो यसको बारेमा कुरा गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा नर्मल्ली अहिलेको लागि चाहिँ एउटा हामीले यो एउटा इलिप्स गरौँ, त्यसै गरी चाहिँ हामीले एउटा रेक्टेङ्गल पनि यसैमा बनाइदिउँ है त। तर रेक्टेङ्गललाई के गरौँ भन्दा चाहिँ अलिकति डिफ्रेन्ट कलरको हामीले चाहिँ एउटा रेक्टेङ्गल बनायौँ। अब यसैलाई चाहिँ हामीले यस्तरी ठुलो बनाउँदैछौँ होइन। अब हामीले यो प्रोजेक्टमा के गर्नु छ भन्दा चाहिँ यो जुन इलिप्स छ यसलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्यो, तर हामीलाई चाहिँ यो रेक्टेङ्गल चाहिँ पछाडि लैजान पर्यो। यसको लागि चाहिँ हामीले के सर्टकट की युज गर्छौँ भन्दा यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा ब्रिङ टु फ्रन्ट भन्छौँ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा control plus shift plus close bracket है त। क्लोज ब्राकेट अथवा हजुरले कर्ली ब्राकेट क्लोज हुन्छ नि, हजुरले त्यसलाई चाहिँ हजुरले यसरी गरेर चाहिँ गर्न सक्नुहुन्छ। अब यही कुरा हामीले यता ट्राई गरौँ। हामीले इलिप्सलाई अगाडि ल्याउनु छ, कन्ट्रोल सिफ्ट अनि कर्ली ब्राकेट गरेपछि चाहिँ यो अगाडि आउँछ। अनि कन्ट्रोल सिफ्ट अनि कर्ली ब्राकेट ओपन गरे चाहिँ यो पछाडि जान्छ है त। ब्रिङ फरवर्ड र ब्याकवर्डमा चाहिँ जस्ट एउटा हजुरहरूको यो लास्टको जुन कर्ली ब्राकेट क्लोज र ओपन छ त्यसमा मात्रै डिपेन्ड गर्छ है। त्यस्तो खासै फरक चाहिँ हजुरलाई केही पनि पर्दैन। एउटा कुरा जानिसकेपछि चाहिँ हजुरले अर्को कुरा आफै पनि जान्न सक्नुहुन्छ है त। सो यिनी कुराहरू चाहिँ यति नै छन्। त्यसपछि अझै कुराहरू मैले के भन्छु भन्दा अझै इम्पोर्टेन्ट कन्सेप्ट अनि रुलर भन्ने एउटा कुरा चाहिँ मैले हजुरलाई भनेको थिएँ। सिफ्ट अनि ए सरी कन्ट्रोल are थिच्नुभयो भने चाहिँ हजुरहरूको रुलर खुल्ला हुन्छ है। अनि रुलरलाई चाहिँ हजुरले यसरी ड्र्याग गर्न सक्नुहुन्छ, जहाँ यो नम्बरहरू लेखेको छ नि त्यहाँ छोपेर हजुरले यसरी ड्र्याग गर्नुभयो भने त भर्टिकल रुलर भयो, अनि हजुरले माथिबाट तल यसरी सार्नुभयो भने चाहिँ यो होरिजेन्टल रुलर भयो। अनि त्यसपछि यही अनुसार चाहिँ हजुरले आफ्नो रुलरहरू पनि चलाउन चाहिँ सिक्नुपर्ने हुन्छ, किनभने रुलर भनेको एउटा एकदम इम्पोर्टेन्ट कुरा हो कि मैले हजुरलाई अगाडि अगाडि पनि एक्सप्लेन गरिसकेको छु यो किन इम्पोर्टेन्ट छ भनेर। सो हजुरले रुलरको लागि चाहिँ मैले यो सर्टकट की यहाँ पनि लेखिदिन्छु। रुलरको लागि चाहिँ हजुरहरूले कन्ट्रोल प्लस are हामीले चाहिँ रुलरको लागि चाहिँ हामीले युज गर्छौँ होइन। सो अब यही कुरा चाहिँ यो हुन्छ। त्यसपछि हजुरहरूको लेयर्सको कुरा हुन्छ। हजुरहरूको लेयर्स चाहिँ यहाँ एभाइलेबल हुन्छ है। यदि हजुरले लेयर्स अब यो हजुरको यस्तो एभाइलेबल छैन भने चाहिँ हजुरले जस्ट एफएन F7 थिच्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूको चाहिँ यो चाहिँ लेयरको चाहिँ जुन ट्याब हुन्छ त्यो चाहिँ हजुरहरूको खुल्छ है त। सो हजुरहरूको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यति नै छ। यिनी चाहिँ एकदम बेसिक कुरा हो है। हजुरले आफैले गर्दा पनि हजुरले ट्राई गर्न सक्नुहुन्छ। लेयर्सको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दा चाहिँ एफएन प्लस F7 भयो हैन। सो आजको लागि चाहिँ म आजको लागि भन्नाले अहिलेको लागि चाहिँ मैले यति कुरा चाहिँ हजुरहरूको लागि मैले एक्सप्लेन गरिदिइसकेको छु हैन। सो यो कुरा चाहिँ हजुरहरूले आफै पनि ट्राई गर्न सक्नुहुन्छ है त। सो अब हजुरको रिक्वायरमेन्ट्स अनुसार यस्तै मैले हजुरलाई अघि सिकाए जस्तै चाहिँ यो हजुरले गर्न सक्नुहुन्छ, एलाइनमेन्ट्सहरू मिलाएर अलिकति राम्रो चाहिँ देखाउन सक्नुहुन्छ। सो अब यसपछि चाहिँ के गर्छौँ भन्दा चाहिँ हामीले अब डिजाइन चाहिँ प्र्याक्टिस गर्छौँ है, एउटा सर्टेन डिजाइनलाई लिएर अनि त्यसपछि त्यो डिजाइनलाई कसरी हामीले बनाउन सकिन्छ भन्ने कुराको चाहिँ यहाँ चाहिँ अब मैले हजुरलाई सिकाउँछु एकदम सजिलो तरिकाले। सो यिनी कुरा हजुरले यदि नोट डाउन गर्नु भएको छैन भने चाहिँ नोट डाउन पनि गर्नु होला है त। अनि त्यसपछि अलिकति डिस्ट्रिब्युसनको कुरा आउँछ, यो चाहिँ हामीले चाहिँ गर्दा गर्दै चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ होइन। यसले गर्दा के हुन्छ भन्ने अब स्पेसिङहरू कुराहरू यताउति आउँछ, टाइडी अप भन्ने कुरा आउँछ, सबै कुराहरू चाहिँ हजुरलाई चाहिँ अब डिजाइन गर्दा गर्दै चाहिँ मैले सिकाइदिन्छु है, किनभने त्यसरी नै हजुरलाई चाहिँ अलिकति सजिलो हुन्छ। सो अब चाहिँ डाइरेक्ट हामी डिजाइनिङतर्फ लागौँ है त।